सन्दीप लामिछानेले वेस्ट इन्डिजविरुद्ध किन खेलेनन्? नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली क्रिकेटको यो ऐतिहासिक श्रृङ्खलामा सन्दीप मैदान बाहिर हुनुको कारणबारे बुधबार साँझ प्रेस विज्ञप्ति निकाल्यो। सन्दीप जस्ता ग्लोबल स्टार वेस्ट इन्डिजसँग खेल्न युएई पुगेर अन्तिम समयमा स्क्वाडमा नपरेकाले कारण के थियो? अत्यधिक आम चासो थियो। वेस्ट इन्डिजसँग बाइल्याटरल सिरिज सकिएको भोलिपल्ट क्यानले निकालेको प्रेस विज्ञप्तिको खबरले क्रिकेट प्रेमीका कान ठाडा ठाडा भए। त्यसै आधारमा ठुल्ठुला हेडलाइनसहित समाचार बने। अधिकांश कमेन्टहरूलाई हेर्ने हो भने सन्दीपले नराम्रोसँग गाली खाएका छन्। सन्दीप राम्रो खेलाडी भए पनि उनमा घमण्ड बढिरहेको भन्दै अनुशासनको प्रश्न उठाइएको छ। नेपाल क्रिकेट सङ्घ क्यानलाई सन्दीपलाई स्टारडम देखाएर कमजोर बनाउन खोजेको आरोप लगाइएको छ। समाचारहरूमा आएका कमेन्टहरू देख्दा त्यस्तै लाग्छ। यस प्रकरणमा सन्दीपले औपचारिक रूपमा केही स्पष्ट पारेका छैनन्। घटना के थियो उनको तर्फबाट केही बाहिर आएको छैन। त्यसैले यति बेला नेपाल क्रिकेट सङ्घ क्यानले घटनाबारे निकालेको प्रेस विज्ञप्तिबाटै घटना के थियो भनेर बुझ्नुपर्ने अवस्था छ। हामीले नेपाल क्रिकेट सङ्घ क्यानका जिम्मेवार पदाधिकारीसँग बुझेअनुसार सन्दीपले आफ्नो गल्ती महसुस पनि गरेका छन्। उनी चुपचाप युएईबाट विश्वकप छनौट खेल्न ओमान गएकाले पनि क्यानले बाहिर ल्याएको घटना विवरणमा सन्दीप पनि सहमत छन् भनेर मान्न सकिन्छ। क्यान सचिव पारस खड्काद्वारा हस्ताक्षरित विज्ञप्तिमा मुख्यतया तीनवटा कुराहरू छन्। पहिलो, वेस्ट इन्डिजसँग सेप्टेम्बर 27 तारिकको साँझ भएको पहिलो खेल सुरु हुनुभन्दा 45 मिनट अघि सन्दीपले आफू नखेल्ने जानकारी दिएका थिए। सन्दीपले उक्त निर्णय किन लिएका थिए विज्ञप्तिमा केही पनि उल्लेख छैन। टिमभित्र अन्तिम समयमा उनको केही भएको हुन सक्ने अनुमान गरिए पनि उनीबाट नखेल्ने निर्णय कल्पनै नगरिएको क्यानका उच्च अधिकारीहरू बताउँछन्। दोस्रो, सन्दीपको उक्त निर्णयले टिममा गम्भीर असर परेको थियो भनिएको छ। सन्दीप जस्ता अनुभवी र क्षमतावान खेलाडी टेस्ट टिमसँग खेल्न उपलब्ध नहुनु नेपालका लागि पक्कै चिन्ताको विषय थियो। त्यो विज्ञप्तिको सबैभन्दा महत्त्वपूर्ण पार्ट चाहिँ तेस्रो कुरा थियो। यसमा क्यानले निकै सुझबुझपूर्ण निर्णय गरेको देखिन्छ। यदि घटना क्यानले भने जस्तो हो भने सन्दीपले क्यानको निर्णयप्रति सम्मान व्यक्त गर्नुपर्छ। सन्दीप पहिलो खेलमा उपलब्ध नभएपछि पोस्ट म्याच कन्फरेन्समा नेपालका प्रशिक्षक स्टुवार्ट लले सन्दीप आफैले व्यक्तिगत कारण देखाएर नखेल्ने निर्णय गरेको बताएका थिए। बाँकी दुई खेलमा अब के हुन्छ धेरैको चासो थियो, तर सन्दीप बाँकी दुई खेलमा पनि मैदानमा देखेनन्। सब्स्टिच्युट खेलाडीको सूचीमा समेत उनको नाम परेन। त्यसैले सन्दीप र क्यानबीच ठुलो विवाद भइरहेको अड्कल गरियो। सिरिजपछि धेरैको चासो थियो ओमानमा हुन लागेको विश्वकप छनौट सन्दीपले खेल्छन् कि खेल्दैनन्, विवाद टुङ्गिएला कि नटुङ्गिएला। बुधबार साँझ क्यानले त्यसलाई स्पष्ट पारिदियो। क्यानले सन्दीपले वेस्ट इन्डिज विरुद्ध पहिलो खेल नखेल्नुलाई उनीबाट गल्ती भएको ठहर गर्दै सोही कारण उनलाई दुई खेलको लागि निलम्बन गरिएको बतायो। निलम्बनकै कारण सन्दीपले वेस्ट इन्डिजसँगका बाँकी दुई खेलमा खेल्न नपाएको क्यानको स्पष्टोक्ति थियो। सन्दीपलाई कारबाही गरे जस्तो पनि देखाउने र विश्वकप छनौटमा उनको सहभागितालाई पनि प्रभावित हुन नदिन क्यानले अपनाएको यो विकल्प थियो। अझ वेस्ट इन्डिजसँगको श्रृङ्खला सकिएपछि सन्दीपले निलम्बन पुरा गरेपछि क्यानले हामीले यस्तो कारबाही गरेका थियौँ भन्दा यो विगतका अभ्यासहरूभन्दा फरक सुनिएको थियो। सायद पहिला नै उक्त निर्णय सार्वजनिक गर्दा टिममा पर्न सक्ने प्रभाव क्यानले बुझेको थियो। पछिल्ला केही वर्ष सन्दीपले अनुशासन सम्बन्धी प्रश्न बारम्बार खेप्दै आएका छन्। उनीमाथि कारबाही समेत भएको छ। केही वर्षअघि सन्दीप कप्तान भएकै बेला र विदेशमा खेल्न जानुभन्दा अघिल्लो दिन उनी युवतीलाई लिएर नगरकोट गएको विषयले अन्तर्राष्ट्रिय चर्चा पाएको थियो। झन्डै एक वर्षअघि सन्दीपले घरेलु प्रतियोगितामा अम्पायरिङको स्तरलाई लिएर प्रश्न उठाउँदा पनि कारबाही भएका थिए। केही समयअघि उनले आफू क्यानको सेन्ट्रल कन्ट्र्याक्टमा नबस्ने निर्णय सार्वजनिक गरे। यसको मतलब क्यानले दिँदै आएको मासिक 1 लाख रुपियाँ उनले चाहिन्न भने सेन्ट्रल कन्ट्र्याक्टमा नबस्दा सन्दीपलाई के फाइदा हुन्थ्यो वा हुन्छ, सार्वजनिक रूपमा त्यस्तो केही देखिएको छैन। पछिल्लो समय बन्द प्रशिक्षणमा टिमभन्दा अलग रहेर कहिले एक्लै ट्रेनिङ गर्ने त कहिले टिम बन्द प्रशिक्षणमा रहेका बेला उनी भने विदेश भ्रमणमा रहने कुराले सन्दीपलाई चर्चा र विवादमा ल्याइरहेको थियो। वेस्ट इन्डिज विरुद्ध भएको श्रृङ्खलाको पहिलो खेलमा सन्दीपले कसरी नखेल्ने भनेर निर्णय सुनाउन सके, क्यानका उच्च अधिकारीहरू आफू अचम्मित भएको स्मरण सुनाउँछन्। सन्दीपले नखेल्ने निर्णय सुनाएपछि नेपाली टिम म्यानेजमेन्ट स्तब्ध भएको बताइन्छ। घटना के भएको थियो भनेर बाहिर नल्याउन क्यानले हरसम्भव प्रयास गरेको थियो, तर सन्दीपको निर्णयलाई लिएर क्यान र टिम व्यवस्थापनभित्र भने गम्भीर सफल भएको थियो। उनलाई के कस्तो कारवाही गर्ने भनेर पटक पटक कुराकानी भएको थियो। हामीले वेस्ट इन्डिज श्रृङ्खलाका लागि युएई पुगेका क्यानका उच्च अधिकारीहरूसँग कुरा गर्दा सन्दीपलाई यस्तो गल्ती नगर्न लास्ट वार्निङ दिइएको बुझिएको छ। क्यानले यस्तो गल्ती भविष्यमा दोहोरिए कठोर निर्णय लिइने चेतावनी सन्दीपलाई दिएको छ। यति बेला नेपाली क्रिकेट विश्वकप छनौटको पूर्व सन्ध्यामा रहेकाले क्यान टिमभित्र राम्रो वातावरण बनाउनु पर्नेमा सचेत देखिन्छ। खेलाडीका रूपमा सन्दीपको महत्त्व क्यानले बुझेको छ। सन्दीप पछिल्ला यी विवादबाट माथि उठेर आफूलाई कसरी खरो उतार्छन् हेर्न बाँकी छ।
उनी नेपाली क्रिकेटका विश्वकीर्तिमानी बलर भएकाले फेरि पनि ठूलो आशा र भरोसा उनीमाथि छ। हालै वेस्ट इन्डिजसँग भएका 3 मध्ये 2 खेल नेपालले जितेर ऐतिहासिक सफलता प्राप्त गरेकाले सन्दीपले पक्कै आफूमाथि आएका चुनौतीहरू महसुस गरेका छन्। अब नेपाली क्रिकेटको सम्पूर्ण ध्यान ओमानमा अक्टोबर 8 देखि सुरु हुने टी-20 विश्वकपको छनौटमा हुनेछ, जहाँ 9 टोलीले प्रतिस्पर्धा गर्दैछन्। तीमध्ये 3 टोलीले विश्वकपमा स्थान बनाउनेछन्। नेपाल लगातार दोस्रो पटक र समग्रमा तेस्रो पटक विश्वकप खेल्ने योजनामा छ। वेस्ट इन्डिजलाई हराएको नेपाली टोलीको मनोबल यति बेला उच्च देखिन्छ।